ओहो म चाहिँ यार माशाल्लाह जान्ने बाँदर बाटो हो भने असम्भव। पहिलाको भ्यू टावर थियो नि, पहिला थियो नि, तर सानो सानो त्यही हो। अनि यो कोट डाँडा जानु पनि कताबाट हो? धेरै दिन पछाडि साइकल चलाएँ नि त, त्यही भएर मलाई एकदम धेरै गाह्रो भयो क्या। यस्तो यस्तो खुट्टा, यस्तो यो खुट्टा छ नि, यो पुरै दुखिरहेको। यतै पनि साइक्लिङ भ्लगिङको गन्तव्य यतै यतै पनि एन्ड हुनसक्छ। बाटो मिस्टेक गरेर तल मिस्टेक गरेर अर्को गाउँ पुग्यो नि त। मेरो फाइनल ट्र्याक हो, यहाँबाट म रोकिनेवाला छैन। जान त के नसक्नु, बाटो बिर्सेर यता आइयो नि। अब यति तल आइसकेपछि के जानु होइन। यहाँबाट कहाँ कुन बजार कुन ठाउँ पुग्यो केही थाहा छैन। कोट डाँडा कुन हो? यो माथिको डाँडा हो। म लाकुरीबाट आएको कोट डाँडा निस्किन्छु भनेर। बस बचे यार, thanks God. केही हातमा त केही भएको छैन नि, भएको छैन, फेरि पछाडि माथि। हेलो नमस्ते, म बिरा आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ म पुरै काठमाडौँ देखिने ठाउँमा छु। अहिले चाहिँ म लाकुरी भन्ज्याङको भ्यू टावरमा छु। भ्यू टावर त्यहाँ माथि छ, भ्यू टावर बबाल बन्दै रहेछ, ओपनिङ भएको छैन। तर भ्यू टावरभन्दा मुनि मुनि चाहिँ अति नै दामी यो मार्बलहरू यहाँनिर रेडी गरेर राखेको छ, पुरा मार्बल राख्न लागेको रहेछ, पुरै दामी बन्न लागेको छ, अति नै बबाल। अनि यो आउने ट्र्याकहरूमा पनि सायद त्यो खोपा खोपा राखेको छ, त्यहाँनिर चाहिँ सायद केही फोटो सोटो यताउता केही राख्न लागेको होला। यो जुन जुन छ नि साइडको के त्यो बारको कुना कुनामा चाहिँ अति नै दामी बन्न लागेको रहेछ। भ्यू टावर चाहिँ नम्बर वानै हुन लागेको रहेछ यहाँको चाहिँ। पहिला मैले आएको थिएँ कि यहाँको भ्यू टावरमा, पहिला आउँदाखेरि चाहिँ सानो थियो, अनि पछिबाट हेर्दा चाहिँ यो चाहिँ देखेको हो, तर अलिक डेभलप भएछ भनेको, तर सोचेको भन्दा धेरै डेभलप रहेछ क्या यहाँनिर चाहिँ। अति नै दामी यो रेलिङहरू बनाउँदैछ, अति नै दामी छ यार। ल यो बनिसकेपछि मजाले आउनुपर्छ यहाँ। टिकटक सिकटक युट्युबर जोसुकै आउँदा पनि भ्युज आओस् या नआओस्, मनमा आनन्द चाहिँ मजाले आउनेछ है त गाइस। आजको भिडियो एकदमै दामी बनाएको छु। तपाईँहरूलाई सधैँ मेरो भिडियो बोरिङ लाग्छ होला, तर आज चाहिँ बोरिङ नलाग्ने तरिकाले बनाएको छु, अति नै दामी छ, स्किप नगरी हेर्नुहोस् है त। म लाकुरीतिर निस्किँदैछु कि किरा कति कराएको यार, है कति धेरै कराएको हो। लाकुरी उकालो गइँदैछ, झर्नालाई त मजा हुन्थ्यो, तर म यहाँबाट नझर्ने झर्ना चाहिँ पसिनै पसिना भइसक्यो यार एक्लै। फेरि यस्तो यस्तो दुखेर धेरै दिन पछाडि साइकल चलाएँ नि त, त्यही भएर मलाई एकदम धेरै गाह्रो भयो क्या। यस्तो यस्तो खुट्टा, यस्तो यो खुट्टा छ नि, यो पुरै दुखिरहेको छ क्या। अझै 2 किलोमिटर छ, 3 किलोमिटर चाहिँ हिँडिसकेँ है म ढुङ्गिनदेखि चाहिँ गाइस, ढुङ्गिनदेखि चाहिँ ढुङ्गिनभन्दा अलिकति माथिदेखि चाहिँ 5 किलोमिटर रहेछ क्या लाकुरी भन्ज्याङ, 5 किलोमिटर, सायद लुगुबाट त 7 किलोमिटर होला। यस्तो दामी छ नि, खुल्ला बाटो, त्यस्तै मौसम, तर एउटै कुरा उकालोमा पाइटल पेल्न सकिन्छ। तल तल चाहिँ अति नै राम्रो बाटो बनाए तापनि अलिकति पुग्ने बेलामा चाहिँ यस्ता कच्चा बाटो छ। उकालोमा धुलाइ नै हान्यो नि, नबिसाइकन पुऱ्याउँछु भनेको घामले उभरै हान्यो। सायद त्यो बिहान 5 बजीतिर निस्क्यो भए चाहिँ नबिसाइ माथि पुग्न सकिन्थ्यो, किनभने चिसो हुन्छ नि त बिहान। जाडो महिनामा त नबिसाइने हो, अब चिसो हुन्छ, चिसोमा अनि फेरि एकदम जाडो भइरहेको हुन्छ, उकालोमा पेल्या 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 गरेर माथिसम्म पुग्यो भने गर्मी महिना हो नि त अहिले असार, आज असार 20 गते लास्ट भयो। साइकल पछाडि छ बिचरा, साइकल र मेरो हालत, साइकल हिलोले म थाकेर पसिनाले। म चाहिँ यहाँ जाने अहिले, यहाँ पुग्ने, अनि यहाँबाट चाहिँ अब सायद यो डाँडा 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 भित्रभित्र हुँदै म लुगु झर्नु पर्ने। फाइनल केटा हो, अहिले चाहिँ लाकुरी भन्ज्याङ आइसक्यो। दाइ भ्यू टावर जाने बाटो साइकल जान्छ? यताबाट चाहिँ मैले सुने अनुसार गोदावरी जान्छ अरे यो बाटो चाहिँ। यताबाट जाउँ कस्तो छ, साइकल जान्छ भनौँ। एकदम थकितका साथ माथि भ्यू टावर खोज्दै हिँडिरहेको छु। भ्यू टावरदेखि चाहिँ कोट डाँडा जाने बाटो छ अरे। पछाडि चाहिँ यो लाकुरीको डाँडा हो, खाजा घरहरू छ। त्यहाँ मैले जहाँ खाजा खाएको नि त्यहाँ दिदीले चाहिँ भनिरहेको थियो, त्यो भ्यू टावरमा चाहिँ अहिलेसम्म ओपनिङ भएको छैन अरे, त्यही भएर जानु दिँदैन अरे। त्यो हो गाइज, सायद मेरो भ्लगिङको गन्तव्य सायद यतै पनि साइक्लिङ भ्लगिङको गन्तव्य यतै यतै पनि एन्ड हुनसक्छ यसैमा पनि, किनभने निश्चित छैन। धेरै वर्ष भयो नि त, सायद 3 वर्षभन्दा पनि बढी भइसक्यो मैले युट्युब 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 भन्दै मैले युट्युबकै लागि भनेर धेरै कुराहरू गरिसकेँ। सायद अब पनि मैले युट्युबमै अड्किरहेँ भने सायद भोलिको दिनमा होइन मलाई एकदमै धेरै गाह्रो हुन्छ।
छु। अब ट्र्याक चेन्ज हुन्छ, अब त्यही हो, अलिअलि भिडियो त बनाइहाल्छु होइन। अब भिडियो बनाइयो भने कुनै पनि ठाउँमा पुग्यो भने एउटा मेमोराइज हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ त्यही हो, अब केही गर्नुपर्छ, त्यही त हो नि, फ्यामिली हेर्नु पऱ्यो, सबै कुरा हेर्नुपर्छ। त्यही हो, युट्युबमा राम्रै गरियो के खर्च पानी व्यवस्था चाहिँ त्यही हो गाइस। अब एकैचोटि यो दुःख सुखको कुरा चल्दै गर्छ। चट्ट लाएर टाइम दिन सक्नुहुन्छ, 4:47 भयो। अब थाहा छैन कस्तो छ होइन, अब अलिक पर अलिकति राम्रो बाटो आउनु थाल्यो भने मजाले म साइकल कुदाउने छु। अहिले चाहिँ अब हेरे भ्यू टावरमा काम बन्दै रहेछ, काम ओइ आमामा
हजुर,
कहिले ओपनिङ हुन्छ?
खै हामीलाई थाहा छैन त्यो त।
ए टिकटक बनाइरहनु भएको छ, डिस्टर्ब भयो कि? लड्नु चाहिँ नलड्नुहोस् ल, चलाउने अरे।
ल तपाईँ चलाउनु, म टिकटक बनाइदिन्छु।
चल चल, म चाहिँ अहिले होइन त्यो कोट डाँडा भनेको त्यो डाँडा है, त्यहाँबाट म चट्ट त्यो पनि ओह्रालो भएर म यो लुबुमा यहाँ पुग्नुपर्छ क्या, यो छ नि म। अनि एउटा कुरा थाहा छ गाइज, यो बर्खा भएकोले अनि एकदम सफा मौसम भएकोले यत्तिको देखिरहेछ। खास अहिले एन्टी लाइट परिरहेछ, एन्टी लाइट नपरेको भए त अति नै बवाल हुन्थ्यो। मलाई आनन्द भयो यार यहाँको देखेर। मैले त सोचिरहेको थिएँ तलबाट जान्छु, बाटो उता आउने बाटो पनि थिएन जस्तो लाग्यो, उताबाट हिँड्दै हिँड्दै सिँढीको बाटो रहेछ क्या। मैले सिँढी त के चल्ने भनेर झर्ने जस्तो लागिरहेको थियो। फेरि यतापट्टि आएको, यहाँबाट एउटा ट्र्याक देखेँ कि, अनि त्यो ट्र्याकबाट चाहिँ यता चल्दिएको। मलाई सब्सक्राइब गर्नुपर्छ। चलाउनु थियो साइकल चलाउने रहर गरेँ। यो हो नि, खतरा बनाएको छ यार। कोट डाँडा जानु पनि कताबाट हो?
उता भएर गोदावरी बाटो हुँदैन यहीँ तल बाटो हुन्छ। यतापट्टि राम्रो
एन्ट्री लाइट भइरहेछ है। मेरो अनुहार देखेछ? Thank you. ल आउनु मिल्छ? हो हो, मलाई दुईजनाको चाहिँ बिहे भएको छैन जस्तो लाग्यो, उहाँको त हो साँच्ची है। सब्सक्राइब गरिदिए हो। ल ल पछि गरिदिनु नि, एबी नेपाल छ। सो केटा अब चाहिँ मेरो फाइनल ट्र्याक हो, यहाँबाट म रोकिनेवाला छैन। यो बाटो गएर एकैचोटि म तल लुमा पुगेपछि मात्रै मेरो कट। 1 2 3 go start. कसम बाटो चाहिँ अति नै दामी छ भनेको सुनेको छु है। अब साइक्लिङको लागि यस्तो बाटो भनेको चाहिँ अति नै दामी बाटो हो होइन। अब यो त हुन त यो अब हुँदै नहुँदा चाहिँ यो राम्रो बाटो हो होइन, तर नभए चाहिँ मलाई यो सानो एक लेयर छ नि, एक लेयरको एउटा चक्का मात्रै अट्ने त्यो वाला बाटो चाहिँ फेरि मेरो लागि ओपी हो है। त्यो बाटो त पाउन गाह्रो हुन्छ, केही छैन। यही बाटो होला सायद कोट डाँडा पुग्ने चाहिँ हुनुपर्छ। कोट डाँडा जाने बाटो यही हो, स्योर यही हो। यताबाट पनि गइदिउँ, यो ठिकै छ, यहीँबाट गइदिउँ, किनभने यतातिर गाडीहरू धेरै चल्दैन नि त कोट डाँडामा। यही साइडबाट चल्दिउँ, साइडबाट चल्दिउँ। यार एक्लै पनि मजा त दामी मजा हुन्छ नि। ल उकालो आयो यार, उकालो नआएको भए हुन्थ्यो नि यार, उकालोलाई मारी छोडिहाल्यो नि, पठाइदिएँ मासाले। ल लत्तै साना अझै स्पिडमा आउनुपर्ने छ। मैले पाइटल पेले भए अझ मजा हुन्थ्यो कि, उकालोको फिलै हुन्थेन, हल्का उकालोको फिल चाहिँ भयो, केही छैन। हे केटा हो, हे केटा हो। पानी परेर बाटोहरू पुरा यस्तोमा एकदम स्लाइड हुने सम्भावना धेरै हुन्छ, स्लाइड हुने सम्भावना स्लाइड भइ नै हाल्छ क्या यस्तोमा चाहिँ। धीरे से चलाउनु परेगा, हमको धीरे से चलाना पड़ेगा। झाँटा के हानिदिउँ न हौ के होइन, फेरि देखाइदिउँ न झाँटो। ओह्रालो त ओप्पी यार। जे होस् मैले आफ्नै अन्दाजाले आएको है, बाटो चाहिँ सही बाटै आएको रहेछु क्या। मैले सोचिरहेको थिएँ कि गोदावरी उतातिर पुग्यो भने टेन्सन हुन्छ क्या आउनलाई, आउन आइपुग्ने नपुग्ने त होइन, तर अब त्यो जुन सेड्युल बनाएर हिँडेको हुन्छ नि, जुन तरिकाले भिडियो बनाउँछु भनेर त्यो मेरो भिडियो बन्दैन नि त। अब जुन तरिकाले म हिँडिरहेको छु त्यो नबनेपछि, भिडियो नबनेपछि त के मजा हो र होइन। बाटो छैन नि यहाँबाट, कहाँ पुग्छ यहाँबाट, पुगिदिन्छु झाँटोले जेसुकै होस्।
जङ्गल बाटो पनि झरिहालिन्छ नि होइन, टेन्सनै छैन भने झर्नको लागि त। ओह्रालो चाहिँ यस्तो डाउन, ओह्रालो त ओभरै ओह्रालो छ त यार यहाँ त, ब्रेकै लागेन यार। माका डक्स, पछाडिको चक्का क्या घुमिरहेछ, तर यस्तो मैले रोकेको छैन। रोक्यो भने चाहिँ फेरि पुरै रोक्यो भने मरिन्छ यस्तोमा चाहिँ फेरि। यो कुरा चाहिँ जो जो गाइजहरू तपाईँहरू यस्तोमा साइक्लिङ गर्नुहुन्छ तपाईँहरूलाई कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन। यस्तोमा चाहिँ चिप्लिने ठाउँमा रोक्नुभयो भने तपाईँ मऱ्यो के, बरु नरोक्ने बिस्तारै गइ नै राख्ने के। म गइरहेको छु नि यस्तोमा। ए अब यहाँबाट चाहिँ हाडै छ त यार, चिप्लेर गाड बिलेटी भन्छ कि साला, मर्ने मन त छैन त बेलैमा होइन। अच्छा ठिकै छ, यो त लास्टै हार्ड रहेछ यहाँ चाहिँ नजाउँ। पुरा पछाडिको चक्का त अगाडि आइपुग्नु खोजिरहेको थियो घुमेर, त्यही भएर मैले रिस्क लिइनँ यहाँ चाहिँ। यस्तो छ यार, ओह्रालो कस्तो छ झाँटो, म त फेरि गइदिनु पनि बेला हुँदैन। उसाला ओइ माशाल्लाह माशाल्लाह माशाल्लाह, ठोकेर मरे मासले। अय्या हेराएको पनि उल्टी हानिहाल्यो नि, ठोक्यो। कहाँ खाल्टोमा छिर्यो भने यार, ए ओभरै खाल्टोमा छिर्यो क्या, कस्तो माटो पनि ओभरै गाह्रो त थियो। यहाँ छिर्यो कि त्यहाँ नछिर्यो त फेरि केही थिएन, त्यहाँ छिरेर बिग्रियो। साइकल उठाउने तागत भएन यार, यहाँबाट उडेर नि उहाँ पुगेको नि। ए त्यस्तो उमा त लड्यो होइन होइन। मेरो यो साइकल सायद अन्तिम अन्तिम भनेको लास्टमै ओभरै गाह्रो भयो त यार। भन्दा फेरि केही भएको छैन, म पल्टेको मात्रै हो होइन। फेरि यो लास्टै नै हार्ड रहेछ कि यहाँ चाहिँ, यस्तो उकालो छ नि यार। यहाँ मान्छे हिँड्दाखेरि त चपरा लिएर हिँड्ने रहेछ, के साइकल चलाउने यस्तोमा होइन, केही भएकै छैन। त्यो सिम्पल हो केटा हो, सिम्पल हो यो त, सो इजी इजी हो इजी। एउटा कुरा चाहिँ मलाई यो हेलमेटले पनि डिस्टर्ब डिस्टर्ब गरिरहेको छ यार, आँखामा झरिरहेको छ। पहिला यस्तो आँखामा झर्थेन यो हेलमेट, के भएर कतापट्टिको के बिग्रियो। यो बाटो अघि म आएको भए चाहिँ यो बाटो आइपुग्थ्यो होला। माछालाई सर्टकट हान्ने हान्नु चाहिँ मजा त मजै भयो, झन्डै काल भयो। ल ठिकै छ, अब चाहिँ भेट्यो राम्रो बाटो, ल अब चाहिँ चलाउँ ल। म त सबै ठिक छ नि मेरो। साला नचिप्ले नचिप्ले, पत्थरबाट लानु ब्रेक लाग्दैन फेरि के हो। कति किरा कराएको यार माछा, नकरा साला किराहरू किराहरू नकरा। ल यहीँबाट लगिदिन्छु, डर लाग्यो छेउबाट जानु पनि। पछाडि त हिलो कति छ्याप्यो होला यो, सोचौँ न। फेरि यस्तो मैले सफा गरौँ होइन। हा उल्टी जम्ती मजाले हान्ने केटा हो मजाले। म एक्लै हिँड्नु त डर लाग्ने बाटो पनि यो त खास त साँझ साँझ पनि परिसक्यो। तर अब अहिले चाहिँ के हुन्छ भने रात ढिलो रात पर्छ नि त, नभए त्यतिखेर त अरू बेला जस्तो त पुरा साँझ परिसकेको। मान्छे हिँड्ने बाटो जस्तै त्यहाँबाट कहाँ छोड्यो बाटो बाटो जाउँ यार, नचाहिने बाटोतिर नजाउँ। अघि चेतिसक्यो एकचोटि उल्टी जम हानेर। हेस केटा हो माथुरी मिस्टर एबी नेपाल केटा हो, do support do support. अति नै म मजाले अब चाहिँ होइन छोटो मिठो बनाउने हो नि त अब त भिडियो त केटा हो, छोटो मिठो दामी दामी बनाउने हो। मैले थाहा पाइ पाइ अघि त्यो खाल्टोमा छिराएको के गर्छ गर्छ जस्तो लाग्यो, के गर्छ आठा आठा। अब चलाउने मान्छेलाई थाहा हुन्छ नि त यहाँ गर्छ गर्दैन, तर यो चिप्लिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। फेरि चिप्लिने रहेछ यो चाहिँ मलाई थाहा थिएन। फेरि पछाडि स्वात चिप्लेर गयो। नवीनलाई लिएर आउने सोच्थ्यो यो बाटो, केही छैन। अब यस्तो पनि हो, आन्टीले त्यो भिडियोहरू हेर्नु पनि भयो होला टिकटकमा होइन, ओभरै भाइरल भएको छ नि त। अनि त्यो भाइरल भएपछि बाटोहरू त्यस्तै त्यस्तै गएको रफ बाटोहरू, त्यही भएर आन्टी अङ्कलहरूलाई पनि अनि त्यो नवीनको दिदी त्यो बहिनीहरूलाई पनि अरूलाई पनि खासै राम्रो लागेको छैन होला, किनभने यस्तो बाटोतिर रिस्कको बाटो कोहीले केही भइहाल्यो भने भन्ने सोच होला। अनि फेरि मलाई पनि फेरि खासै अरूलाई त्यति हिँडौँ जस्तो चाहिँ लाग्दैन, तर नवीन जोसिन्छ क्या, जोसिएपछि चाहिँ मलाई पनि होइन किन त त्यस्तै मान्छे मलाई चाहिरहेको हुन्छ, हिँड्ने साथी एक्लो हुन्छ त्यो बेलामा, त्यही भएर मात्रै हो। नभए त केही छैन केटा हो, सपोर्ट गरिरहेको सबैजनाले माया गरिदिएको छ, खुसी लाग्छ। त्यही हो। अब चाहिँ मलाई कोटडाँडै पुग्नु कति टाइम लाग्ने रहेछ यार। अब कोटडाँडा पुगेपछि म उमा पुग्नु, धुबु पुग्नु झन् गाह्रो छ। योभन्दा हार्ड हार्ड छ कि ओह्रालो चाहिँ, चिप्लिने बाटो चाहिँ। यतातिर त खासै प्रब्लम भएन, उता गएपछि चिप्लिन्छ धेरै। केही छैन केटा हो। मस्तले पछाडि मैले डट टायर हालेको छु, त्यो भएको हुनाले पनि मलाई चाहिँ एकदम मजा भइरहेको छ। नभए त चिप्लेर गाड गुलेटी भइसक्थ्यो। मजाले मैले चलाउन सकिरहेको छु यस्तोमा पनि डट टायर भएको हुनाले। अनि जो जति छ साइक्लिङ गर्नेहरू अहिले चाहिँ डट टायर हालिदिएर चलाउनु होला। अहिले डट टायर लगाएर चलाउँदाखेरि एकदम बचाउँछ। चिप्लिने जस्तै चिप्लिने ठाउँमा पनि गाडिन्छ क्या त्यसको गेडा चाहिँ, त्यसको गेडा गाडेपछि सकिहाल्यो नि होइन। ओ पानी ट्याङ्कीमा आइपुग्यो त। उद्देश्य त मेरो पानी ट्याङ्की होइन त, पछाडि गएको ठोक्यो यार, कत्रो पानी ट्याङ्की यार। कोट डाँडा आज क्यान्सल भयो। कोट डाँडाको लागि किन यस्तो हुन्छ यार? अस्ति नै म एकचोटि त्यो त्यस्तै त्यस्तै भएर यार बाटोबाट फर्किनु पऱ्यो। कोट डाँडाले मलाई फेरि फाप्छ यार, कोट डाँडाकोमा भ्युज जान्छ तर कोट डाँडा जानु सक्दिनँ। प्रब्लम के हो के हो के हो यार? जसरी पनि जानै पर्ने भयो नि त कोट डाँडा है केटा हो। केही छैन, अब आजको राइड यस्तै भए पनि मजाकै छ क्या, किनभने यस्तो यस्तो बाटो हिँड्नु भनेको खतरै हो। फेरि म निकै दिन पछाडि साइकल चलाएर पनि मलाई अप्ठ्यारो लाग्यो चाहिँ त्यो है। अनि त्यही भएर मलाई साइकलमा अलिक सहज फिल भइरहेको छैन, सहज फिल भइरहेको छ। पुगिन्छ, कता पुगिन्छ, पुग्ने चाहिँ पुगिन्छ। जाउँ अब, केही छैन। ब्रेक लाग्दैौ महाराष्ट्र सरकार, कुरो त्यति हो, अरू त के भन्नु छ र यस्तो बाटोमा होइन। त्यही हो, मेरो ब्रेक लगाइदेऊ, ब्रेक लगाइदेऊ, ब्रेक लागेन भने त यस्तो उछिटेर कहाँ पुगिन्छ कहाँ पुगिन्छ, असम्भव भन्छ नि, असम्भव महोदय भन्छ। फेरि बाँच्नलाई तिमी असम्भव महोदय भन्छ। हुन्छ भन्छ त कसले भन्छ हुन्छ। अब चाहिँ त्यही हो गाइस, म चाहिँ अब भ्लगमा अब खासै धेरै टाइम दिन पनि नपाउने भएँ होइन, नसकिने पनि रहेछ हो। अब यो बाटो त ठिकै रहेछ नि, तर के गर्नु, पानी परेर यस्तो छ, यहाँबाट जानै सकिँदैन। यहाँबाट कहाँ कुन बजार कुन ठाउँ पुग्यो केही थाहा छैन। जाउँ, जहाँ पुगिन्छ पुगिन्छ। काठमाडौँ पुरै पुगे पनि म फर्केर आउन सक्छु। यस्तो छ यार, बेला देख्न सक्नुहुन्छ यस्तो यस्तोमा, त्यो पनि बर्खाको बेला चिप्लिन्छ कस्तो, मान्छे हिँड्दा चिप्लिन्छ यो बाटो। तपाईँले साइकल कुदाइरहेको छु, इमेजिन गर्नुहोस् होइन। र हेरौँ कहाँ पुग्यो। कहाँ कुन चाहिँ जग्गा आए? मार्यो यार, कोट डाँडा पुगेन, कोट डाँडा कटिएछ। मिस्टेक त त्यो हो नि त। म मरेँ म यार। ठिकै छ, यहाँको भ्यू हेर्न पाइयो। अब म उता जानु हुँदैन, उता गयो भने म गोदावरी पुग्छु, कन्फर्म हो। यतैतिर बढ्नुपर्छ म चाहिँ। सेट यतै हाल्यो नि यार, जान्ने बाँदर बाटो हो भने झिरी भनेकै भयो। कहाँ हो बाटो फेरि उकालो जाने? यो बाटो कता हो बुझ्नुपर्छ यार एकचोटि। कहाँ मान्छे नि छैन यार कोही पनि, सोधौँ है त। यहाँ त आइरहेछ। ए अङ्कल, कोट डाँडा कुन हो? यो माथिको डाँडा हो?
ए माथि माथि यता जानु।
म लाकुरीबाट आएको, कोट डाँडा निस्किन्छ भनेर यहाँ पाएँ।
लाकुरीबाट लाकुरी यतै मुनि त हो नि, यहीँबाट जाइहाल्नु पर्छ।
हजुर होइन, लाकुरीबाट चाहिँ आएको के?
यो उताबाट आएको यो पार्ले छ भन्छ।
अँ पार्ले छाप। ए यहाँ पो आइपुगेछ।
यो तल मानडाँडा पिपल डाँडा।
कहाँ पो आइएछ त यार, हट्टेरी। केही छैन, नयाँ ठाउँ आइयो। साइकल यस्तो बनाएर आफू यस्तो भएर लडेर म अब चाहिँ यो के भन्नु यार, आजको त हालतै खराब भयो नि। गाह्रो छ केटा हो, गाह्रो छ यार। म भ्यू चाहिँ अति बवाल छ यतातिरको। त्यो उकालो जाने बाटो कहाँबाट चाहिँ? उकालो माथि यो डाँडा निस्किने बाटो यहाँबाट, यो तल बाटो गयो भने चाहिँ कहाँ पुगिन्छ? उता जान्छु भनेको यहाँ झरेछु कि बाटो, जङ्गलको बाटो आउँदाखेरि। ल ल धन्यवाद दाइ, हस् हस्। ए हस् हस्, मासतिर जान्छु। यो ढलान उकालो म हिँड्नु? ए दादा हौ दादा, यो कुन दिनमा चाहिँ उल्टी जाउँ भनेर चढिएछ त है, ओह्रालो झरिएछ त है। मर्नु पो हुन्छ त यो उकालोमा त।
हट केही छैन, अब जानै पऱ्यो। भिडियो हेर्दा पो थोरै झ्याउ भिडियो बनेको हुन्छ, तर त्यो भिडियो बनाउनलाई कति दुःख अनि कति यस्तो पसिना हुन्छ भन्ने कुरा त्यो जसले भिडियो बनाएर पनि भ्युज जाँदैन नि उसलाई सोध्नुहोस् है। मरेँ म पसिनाले तिर्खा लागेको छ, पानी पनि बोकिनँ किनभने यो मेरो भाँचेछ क्या, यो भाँचेपछि मैले पानी बोकेको छैन, ब्यागमा बोक्नु पनि अल्छी लाग्छ। ए किराहरू चुप लाग, कराएको कराएको गर्छ यार। उतातिर छ मेरो बाइकहरू, साइकल उता फाल्दै। अनि अहिले चाहिँ म कोट डाँडा पनि निस्किन सकिरहेको छैन क्या, जुन चाहिँ मैले बाटो मिस्टेक गरेर तल मिस्टेक गरेर अर्को गाउँ पुगेँ नि त, कोट डाँडाभन्दा मुनि उतातिर। अनि त्यहाँबाट फेरि निस्किँदैछु उकालो, मरि मरि यस्तो उकालो बाटोमा साइकल ठेलेर चलाउनु त सक्दिनँ। म अघि नै लाकुरी भन्ज्याङ पुग्दै मेरो गाँड गुलेटी भइसकेको छ पावर जति। अब मैले सोचेको थिएँ कि कोट डाँडा हुँदै तलबाट म देवस्थान निस्किने भनेर, तर असम्भव। किन भन्दाखेरि टाइम पनि अहिले 6 बज्न लाग्यो। अनि अर्को कुरा भनेको गोप्रोमा चार्ज चाहिँ एकदम कम भइसकेको रहेछ, मैले यादै गरेको थिइनँ किनभने भिडियो अति नै धेरै खिचिसक्यो नि त गोप्रोमा पनि। अब मैले निस्किँदादेखि खिचेको त्यो पनि 100% थिएन आज, त्यो 93% थियो क्यारे, त्यहाँबाट स्टार्ट गरेको त्यही हो। अब म चाहिँ माथि कोट डाँडा पुग्छु, त्यहाँबाट म एकैचोटि सरर जान्छु। आइपुग्नु पर्ने म यहाँ, तर म कहाँ तल झरेँ भने साला मेरो आज फ्युजै उडिरहेको छ उकालोले। अझ दुइटा उकालो भयो नि त, एउटा लाकुरीको त अलरेडी छँदैछ, अर्को उकालो यहाँबाट जाने सोचले म चाहिँ यो बाटो आइपुग्छु भन्ने सोचले आएको, लाकुरी उता पो पुगिदिइरहेको यार। कोट डाँडा जानु त ढिला भइहाल्यो, रोकाइ भनेको एकैचोटि सेल्फी रोडमा हो, नभए बिस्तारै ननस्टपै जाने हो। ए किराहरू नगर साला, कति कराउँछ यार किराहरू, दिमाग छैन साला, दिमाग छैन किराहरूको। कस्तो भएको थिएँ यो पछाडि हेर्ने मान्छेलाई थाहा हुन्छ, पछाडि कोही हेर्ने मान्छे छैन, देखाएको पनि के काम होइन। भिडियो त अलिकति जग्गा उडे जस्तो देखिन्छ यस्तो नि। ओहो बचेँ यार, बच्न चाहिँ, ओहो बचेँ यार, बच्न चाहिँ त्यही ठुलो कुरो भयो। राणाका पानी अझ के दसैँ लागेको छ कि यार, बच्नु चाहिँ बचेँ यार, thanks God. म सेट हतार आएकै काम यार, के भएको छ यार मलाई आज। हात त यस्तो भयो, पन्जाले बचाउनु चाहिँ बचायो, घोडासोडा त कहीँ केही भएको छैन, हल्का मात्रै झर्नु छ अरे हो, चिप्ल्यो कि यहाँनिर साइकल मिस्टेक लाग्यो यार, त्यही हातमा त केही भएको छैन नि, भएको छैन, थोरै पछाडि मात्रै। मरे यार साला, मलाई चाहिँ के भयो, दुइटा एक्सिडेन्ट भनेको त यो not a joke यार, यो त पनि भन थाल्यो यार। मेरो प्रब्लम भनेको मेरो कहाँ आयो भने, यहाँ आयो क्या। मेरो चाहिँ प्रब्लम कहाँ आयो भने फेरि मेरो हात चाहिँ ग्लोभ चाहिँ यसरी च्यातेछ है, यो ग्लोभ नभएदेखि मेरो हात पुरै जान्थ्यो। त्यहाँ पनि भिडियो भइरहेको छ, भिडियो भइरहेको छ होइन। अब यहाँ चाहिँ मेरो के भयो भने गियर के अरे ब्रेकको उनी निस्क्यो कि, के पनि चेप्दैन, छिराउने कोसिस गरेँ, म ठोकेर भए पनि छिराइदिन्छु जहाँ थियो। अब के गर्ने होइन, बनाउनै पर्छ। गयो भने गयो, गयो भने देखा गयो त हुन त भयो, साह्रो काम गर्छ कि गर्दैन। माथि ए गाइस बाबाले एक्सिडेन्ट भयो, ए गाइस बाबाले एक्सिडेन्ट भयो, तर बाँचेँ म, त्यही ठुलो कुरो। स्लाइड यहाँबाट मैले चाहिँ खाना सानो एउटा बनिया भन्ने खोजेको थिएँ, भएन। रिक्सा केटा हो रिक्सा, यस्तोमै लड्दै म सिप्लिएर। साइकल अरू कन्डिसन के छ थाहा छैन, हेर्नुपर्छ।
साइकलमा प्रब्लम हेरौँ है त। यताको पनि ब्रेक, ल अगाडिको ब्रेक त थोप्पै छैन, अनि ब्रेक प्याडै उडै के हो, हेरौँ है। किन यसले काम गरेको छैन, कहाँ केही ठोक्यो कि अन्त यता छ। तर अब ओइल हाल्नुपर्ने भयो, बिस्तारै जान्छ अब चाहिँ म। अगाडिको ब्रेकै छैन, थोप्पै छैन अगाडिको त, अगाडिको त थोप्पो छैन ब्रेक। मेरो भ्लगै सायद अब होइन, म भ्लगै गर्दिनँ भनेर सोचिरहेको छु क्या। अब अहिले चाहिँ फेरि म तत्कालै नै यो अपलोड पनि गर्न पाइरहेको छैन, यो कति दिन पछाडि अपलोड हुन्छ I don't know. तर मैले अहिले फुर्सद भएको बेला भिडियो चाहिँ बनाइरहेको छु। अब अर्को कुरा भनेको चाहिँ मलाई फुर्सद पनि हुँदैन एक त, अनि अर्को कुरा भनेको सायद मेरो पछाडि चोट लागेको कि यार, सर्ट त च्यात्तिँदै गएको छ होइन, यहाँ पनि खातखुतै भएको छ। अनि अर्को कुरा भनेको चाहिँ फुर्सद पनि हुँदैन। अब खास चाहिँ अब यसलाई मात्रै फोकस गरेर पनि नहुने भयो होइन, करियर पनि हेर्नुपर्छ, फ्यामिली छ, फ्यामिलीको लागि गर्नुपर्छ। त्यही भएर मैले सोचिरहेको छु सायद अब कोही तपाईँहरू यस्तो होइन युट्युबमा कोही यस्तो लगानी गर्न चाहनुहुन्छ, थोरै पैसा मलाई सेटअप चाहिएको छ भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई म यो लगेर मसँग भएको सबै पनि दिन सक्छु। मसँग चाहिँ अहिले एउटा आइफोन दिन्न, अरू सबै कुरा दिन सक्छु। त्यो के के भन्दाखेरि साइकल, अनि अर्को गोप्रो, ल्यापटप छ, ल्यापटप दिन सक्छु। अब अरू कुरा त के होइन, फोनहरू त जोसँग पनि हुन्छ अलरेडी। त्यही हो गाइज, चाहिन्छ भने यसो कमेन्ट समेन्ट हान्नु होला। अब चार्ज एकदम डाउन भयो, म अब यो गोप्रो चाहिँ अफ गर्नु पऱ्यो होइन, म अहिले अलिकति तल गएर भेट्छु ल। कति किरा कराएको यार, नगराउन हो, मेरो दिमाग खराब भइसक्यो। म लडेको तिम्रो किराहरू कराएरै म लडेको, किराहरूले गर्दा मेरो माथा खराब गर्यो। पछाडिको ब्रेकलाई एकदम बचाउने कोसिस गरिरहेको छु कि म बिस्तारै गरेर। यो दुइटामा मेरो ओइल हाल्नुपर्छ होला सायद। यो रियाक्सन त गरायो त, यो कहाँ चाहिँ लडेर धन्न बाँचेर आएछ भनेर त्यो दाइले। किच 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 किच। सायद मलाई ब्रेक हाल्ने सिस्टम पनि थाहा नभई क्या यो ओइल ब्रेकको किच किच झ्याक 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 हान्यो भने चाहिँ मजाले ब्रेक लाग्दो रहेछ। यो कुरा अहिले मलाई थाहा भयो क्या भर्खर। केटाहरूको लस्करै छ। ल ब्रेकै छैन त, गाँड खुम्लेटी भइहाल्यो लडेर हुँदैन। जति भएर लडेर जान्छ कि। अहिले पो दुख्न लाग्छ यहाँनिर त, हल्का ठोकिएको के हो त्यो त अब भरे थाहा हुन्छ है, भरे थाहा हुन्छ दुखाइ कस्तो हुन्छ भन्ने कुरा। यो हात त आमा, यो दुइटै हात गयो त यार। नर्मल भन्नु त्यस्तै केही भएको होइन। मेरो सायद त्यो अन्तिम साइक्लिङ भएर पनि होला त्यस्तो भएको, केही छैन। अब म चाहिँ तपाईँहरूलाई म गरेर ल सेल्फी रोडमा त्यस्तै हो। लडेर अब काचाकुचु भएर प्याचअप भइरहेछ। यस्तो पनि फेरि जान सक्छु नि म, जान सक्छु। लडेर यस्तो भए पनि होइन, प्रब्लम छैन नि फेरि होइन। केटाहरू कोही छैन होला यार भोलि। फेरि मलाई आफ्नो केटाहरू भएन नि यहाँ बस्नै मन लाग्दैन क्या, मेरो प्रब्लम चाहिँ त्यो है यहाँनिर। के गर्नु यहाँ जिस्को खोइ यो दाइ पनि मरि मरि हिँड्दैछ, म जस्तो लड्नु चाहिँ फेरि सक्दैन नि फेरि। मिस्टर एभेन्जरमा चिठी हेरेर हिँड्दैछ बुढो। त्यही हो केटा हो, अलिक के हो गाचङ गुचुङ भएको छ होला, मिलाएर बुझिदिउँ होला होइन। आजको भ्लगलाई यतै एन्ड गर्नु पऱ्यो। अब त्यही हो, मजा आयो नि होला। अब अरू लडेको र अरू दुःख पाएको त मजै आउँछ भिडियो हेर्नलाई त। तपाईँहरूलाई मजा आयो होला। आजको भिडियोलाई यतै खतम गरौँ, भेटौँला। अब सायद मेरो साइक्लिङ भिडियो त यही अन्तिम होला भन्ने मलाई लाग्छ अब है त।